दैलेख जिल्ला कर्णाली प्रदेशमा पर्ने एक जिल्ला हो। यो जिल्लाको सदरमुकाम दैलेख बजार हो। दैलेख जिल्ला कर्णाली प्रदेश क्षेत्र अन्तर्गत पूर्वमा जाजरकोट, उत्तरमा कालीकोट, पश्चिममा अछाम र दक्षिणमा सुर्खेत जिल्लाको बीचमा रहेको एक रमणीय मध्य पहाडी जिल्ला हो। यो जिल्लाको सदरमुकाम दैलेख बजार काठमाडौँबाट करिब 650 किलोमिटर, पश्चिम कोहलपुरबाट 150 किलोमिटर र सुर्खेत उपत्यकाबाट 65 किलोमिटर उत्तरमा रहेको छ। ऐतिहासिक धरोहरको रूपमा रहेको यस जिल्ला पहाडी जिल्लाको उत्तर शिरमा मनमोहक महाबु लेक, दक्षिण र पश्चिममा कर्णाली नदी र जिल्लाभित्र लोहरे, छामघाट खोला, श्रीस्थान, नामिस्थान, पादुका, कोटिला, धुलेश्वर जस्ता पानीमाथि द्वीप, ज्वाला बल्ने पञ्चकोशी तीर्थस्थलका नामले प्रसिद्ध रहेका क्षेत्रहरू यहाँ छन्। भौगोलिक रूपमा विकट रहे तापनि यो जिल्लाको पर्यटकीय विकासका सम्भावना उच्च रहेको छ र हालसालै गरिएको चिनिया कम्पनीले एक अन्वेषण अनुसार यस क्षेत्रमा पेट्रोलको मात्रा एकदमै रहेको पाइएको छ। यस जिल्लाका प्रमुख व्यापारिक केन्द्रहरूमा नारायण नगरपालिका, दुल्लु, रानीमत्ता, नौमुले, बेस्टडा, रामघाट बजार रहेका छन्। प्राकृतिक र ऐतिहासिक दृष्टिकोणले महत्त्वपूर्ण रहेको यस जिल्ला धार्मिक र प्राकृतिक तथा जल सम्पदामा पनि धनी रहेको छ। विभिन्न मठ, मन्दिर, पर्यटकीय तीर्थस्थल तथा विभिन्न नदीहरूका साथमा रहेको प्राकृतिक मनोरम दृश्यहरू तथा प्राकृतिक स्रोतको व्यापक उपलब्धता यस जिल्लाका पर्यटकीय सम्भावनाका आधारहरू हुन्। यस जिल्लामा तीव्रतर रूपमा सडक, पुल पुलेसा, मठ मन्दिर, देवल, होटल, लज र व्यापारिक केन्द्रहरू निर्माण रहेका छन्। जिल्लाको लकान्द्र गाविसको चौरजहारको पहिरोमा तामा र फलामको खानीहरू पुगेको छ भन्ने भनाइरहेको छ। त्यस्तै कालीकोट र दैलेखको सिमानामा पर्ने भुवननाथको लेकमा स्थानीय भाषामा झिमझिमे ढुङ्गा भनिने काइनेटिक ढुङ्गाको खनन तथा प्रशोधन भइरहेको छ। यसैगरी जिल्लामा चुनढुङ्गा र अभ्रकका खानीहरू छन् भन्ने वैज्ञानिकहरूको भनाइरहेको छ। जिल्लाको विभिन्न स्थानमा पाइने सिलेट घरको छानो बनाउन प्रयोगका लागि बाह्र जिल्लामा समेत निर्यात गरिन्छ। दैलेख जिल्ला 2200-2400 राज्यकालमा खस राज्यको शीतकालीन राजधानीको रूपमा परिचित दुल्लु र बिलासपुर राज्यमा विभाजित थियो। प्राचीन र मध्यकालमा दुई राज्यमा विभाजित यस जिल्लालाई शाहकालीन नेपालको पूर्ण एकीकरण अभियानमा बहादुर शाहले सन् 1789तिर नेपालमा गाभेको तथ्य ऐतिहासिक वर्णनहरूमा पाइन्छ। जिल्लाका विभिन्न ठाउँमा रहेका मन्दिर, देवल, शिलालेख आदिले यस जिल्लाको ऐतिहासिक परिचय दिइरहेका छन्। सदरमुकाम स्थित पुरानो बजारमा रहेको प्रसिद्ध कोतगढी पुरानो युद्धकलाको रूपमा थियो भन्ने विश्वास गरिन्छ। विक्रम सम्वत 2009 सालअघि अछाम, सुर्खेत र जाजरकोट जिल्लाका केही क्षेत्रहरू यसमा गाभिएका थिए। राजा रजौटा उन्मूलन ऐन 2016 पछि आधुनिक नेपालको प्रशासनिक ढाँचा बमोजिम गौडा र 2018 सालपछि यो जिल्ला पूर्वमा भैरी लेक र कट्टी भन्ज्याङ, उत्तरमा महाबु लेक, पश्चिममा कर्णाली नदी, दक्षिणमा तीनचुला भित्रको भूभागलाई दैलेख जिल्लाको सीमाङ्कन गरिएको थियो। दैलेख जिल्लाको दुल्लु क्षेत्रलाई राणाकालका पहिला प्रधानमन्त्री जङ्गबहादुर राणाको बाल्यकाल बितेको ठाउँ भनेर पनि चिनिन्छ। दैलेख जिल्लाले 2007 सालको क्रान्तिमा पश्चिम नेपालको लागि अग्रिम स्थान हासिल गरेको छ। तत्कालीन भूमिगत नेपाली काङ्ग्रेसका दैलेख नाउँले कटुवालका शेरसिंह खड्काले कालीकोट, जुम्ला, अछाम, डोटी आदि जिल्ला पश्चिमी जिल्लाहरू कब्जा गरेको कुरो ऐतिहासिक वर्णनमा उल्लेख गरिएको छ। 2036को जनमत सङ्ग्रहमा र 2046 जनआन्दोलनमा पनि दैलेखका रङ्गबहादुर साई, विनोद कुमार शाह, मणिराज रेग्मी, गणेश बहादुर खड्का, शिवराज जोशी, रङ्गनाथ जोशी, गोविन्द बन्दी, हेमबहादुर साई, हर्कबहादुर साई, पूर्णबहादुर साई, भद्रबहादुर साई, तर्क बडवाल, बजिर सिंह विक, चिदानन्द स्वामी जस्ता अधिकांश नेताहरूले साथ दिएका थिए।
त्यस्तै 2063 को जनआन्दोलनमा पनि माथि उल्लेखित व्यक्तिहरूका साथै केही नयाँ नेताहरू जस्तै थिरबहादुर कार्की, रत्नेश श्रेष्ठ, कृष्ण विशी, राजबहादुर बुढा, रामप्रसाद जैसी आदि नेताहरूले साथ दिएका थिए। पौराणिक कालमा दधिची महर्षिले तपस्या गरेको स्थान भएको हुनाले उनको नामबाट दधिलेक नाम रहन गएको र पछि अपभ्रंश हुँदै दधिलेकबाट दैलेख नाम रहन गएको भन्ने पनि भनाइरहेको छ। र यो क्षेत्र देवताहरूको निवासस्थान भएको हुनाले यसलाई देवलोक भनिन्थ्यो। पछि अपभ्रंश हुँदै दैलेख नामाकरण गरिएको भन्ने भनाइ छ। त्यस्तै यहाँ प्रशस्त मात्रामा दही दुध पाइने भएकोले दैलेखबाट दैलेख रहन गएको भन्ने पनि भनाइरहेको छ।